हाई, हेलो, नमस्ते, welcome back to our channel. फेरि पनि कामना सेवा विकास ब्याङ्कले सातवटै प्रदेशको लागि धेरै सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भ्याकेन्सीबारे सम्पूर्ण जानकारी दिनेछु। यो भ्याकेन्सी चाहिँ 2024 जुलाई 23मा प्रकाशन भएको भ्याकेन्सी नोटिस भनेर दिएको छ। यसको बारेमा तपाईँहरूले आफैले पढ्नुहोला। कामना सेवा विकास bank limited amongst learning national level development bank भनेर दिएको छ। सम्पूर्ण डिटेल तपाईँ आफैले पढ्नुहोला। यहाँ पोजिसन दिएको छ। ट्रेनी असिस्टेन्टको लागि चाहिँ माग गरेको छ। रिक्वायर नम्बर फ्यु भनेर दिएको छ। माग सङ्ख्या चाहिँ केही भनेर दिएको छ। रिक्वायर लोकेसन अल प्रोभिन्स भनेर दिएको छ। सम्पूर्ण प्रदेशको लागि भनेर चाहिँ माग गरेको। एज भनेर दिएको छ। Minimum 18 years to 25 years. However, in case female candidate, the upper age limit may be added by 5 years भनेर दिएको छ। उमेरको कुरा गर्नुपर्दा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको र महिलाको हकमा थप 5 वर्ष भनेर दिएको छ। क्वालिफिकेसन भनेर दिएको छ। Minimum intermediate degree in management with at least 50% भनेर दिएको छ। Or CGPA 2.40 out of 4 भनेर दिएको छ। म्यानेजमेन्ट सब्जेक्ट लिएर मिनिमम +2 पास गरेको हुनुपर्नेछ र 50% वा सिजिपिएमा चाहिँ 2.40 चाहिँ प्राप्त गरेको हुनुपर्छ भनी दिएको छ। एक्सपिरियन्सको कुरा गर्नुपर्दा freshers can apply. However, any experience in BFIS shall be an added advantage भनेर दिएको छ। यसमा अनुभव नभए पनि एप्लाई गर्न सक्नुहुन्छ, मात्र +2 पास गरेको हुनुपर्दछ भनी दिएको छ। How to apply भनेर दिएको छ। त्यसको लागि चाहिँ यहाँ तल दिएको छ website www.kumarijob.com/ksbbl and apply within the 2nd August 2024 भनेर दिएको छ। 2024 अगस्त 2 सम्म चाहिँ तपाईँहरूले चाहिँ यो कुमारी जबबाट चाहिँ वेबसाइटबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। Only shortlist candidate will be contact for the selection process. सर्टलिस्टमा परेको उम्मेदवारलाई मात्र चाहिँ अरू प्रक्रियाका लागि कन्ट्याक्ट गरिनेछ भनी दिएको छ। सम्पूर्ण डिटेलहरू तपाईँहरू आफैले पढ्नुहोला। के के चाहिन्छ, के के गर्नुपर्छ भन्ने कुरा तल सम्पूर्ण लेखिएको छ। तपाईँहरूले सबै पढेर एप्लाई गर्न सक्नुहुन्छ। यो धेरै राम्रो अपर्च्युनिटी हो, जुन अनुभव बिना नै तपाईँहरूले ब्याङ्कमा जागिर खान सक्नुहुनेछ। मात्र +2 पास गरेर तपाईँहरूले यस ब्याङ्कमा जागिर खान सक्नुहुन्छ। सो आजलाई यति नै। भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।